नमस्ते सम्पूर्णमा। अब हामी ढिला नगरिकन कार्यक्रमलाई सुरु गरेको घोषणा म आफैले गर्दछु, किनभने अहिलेको माहौलमा बिहान 9 बजे भनेर समय दिएको अवस्थामा पनि उहाँहरू कहीँ जाममा हुनुहुन्छ, कहीँ सुटिङमा हुनुहुन्छ भने आफ्नो कर्तव्य बोध निर्माण गर्न पनि उहाँहरूले गर्नुपर्छ, आफ्नो ठाउँमा छ। हामी उहाँहरूलाई केही नबोलिकन केही नभनिकन आउँदै जानुहुन्छ, हामीले उहाँहरूलाई यथास्थितिमा राख्ने र कार्यक्रम अनुसार अगाडि बढ्ने जमर्को गर्दछौँ। यसको लागि सम्पूर्ण आगन्तुकहरूलाई म स्पेसल thanks भन्न चाहन्छु। र आजको यो नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घ, यो सङ्घको बारेमा अलिकति केही भन्नुपर्दाखेरि नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घ कति बेला कसरी र किन स्थापना गरियो त? हरेक देशमा हरेक चिजमा र हरेक इतिहास बदल्दै जाँदाखेरि जहिले पनि काम गर्दै गइन्छ अनि बल्ल केहीको अभाव खड्किन्छ, अनि हामीलाई यो चाहिने रहेछ भन्दा भन्दै परिवार हुँदै समाज हुँदै राष्ट्र हुँदै संसार बन्ने कुरा सबैलाई थाहा भएको अवस्था नै हो। त्यो क्रममा नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घको अलिकति संक्षिप्त इतिहास भन्नुपर्दाखेरि मैले अलिक मै पदमा निर्विरोध चयन हुनुभएका आदरणीय व्यक्तित्व, शालीन व्यक्तित्व, अर्कालाई अत्यन्तै माया गर्ने व्यक्तित्व आदरणीय म जहिले पनि दाई भन्छु, वरिष्ठ व्यक्तित्व नारायण प्रधानज्यूलाई पनि म अगाडि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। कृपया अगाडि आउनुहुन अनुरोध गर्दछु। र उहाँहरूलाई ब्याज वितरण गर्नको लागि मनिषा तामाङ, त्यसै गरी हेरुका लामाज्यूलाई पनि अनुरोध गर्दछु। ब्याज वितरण गरिदिनु होला, खादा पनि लगाइदिनु होला र भएभरको सम्मान दिनु होला, किनभने यो ठाउँमा आउनको लागि धेरै वर्ष पार गर्नुपर्छ, धेरै अनुभव लिएर यो ठाउँ बनेको हुन्छ। ठुलालाई सम्मान गरौँ, सानोलाई माया गरौँ, बाँकी जेसुकै गरौँ राम्रो गरौँ। हाम्रो साथमा आउँदै हुनुहुन्छ एकैछिनमा संस्थापक अध्यक्ष श्री राजेन्द्र खड्कीज्यू, संस्थापक उपाध्यक्ष तथा सल्लाहकार एमबी महर्जनज्यू र आज हाम्रा सम्पूर्ण कार्य समितिलाई शपथ ग्रहण गराउँदै हुनुहुन्छ अधिवक्ता तारा कुमार श्रेष्ठज्यू। उहाँलाई पनि म अगाडि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। तारा कुमार श्रेष्ठज्यू कृपया अगाडि आउनुहोला, केही फरक पर्दैन, अगाडि आउनुहोस्, धन्यवाद छ। त्यसै गरी पूर्व अध्यक्ष योगेन्द्र श्रेष्ठज्यू पनि आउँदै हुनुहुन्छ, सल्लाहकार श्री नानी काजी डङ्गोलज्यू, ब्राकेटमा नागे दाई, उहाँलाई पनि म अनुरोध गर्दछु अगाडि आइदिनु होला। कृपया खादा ब्याज, म नाम भन्दै जान्छु, को को आउनुहुन्छ, को को अगाडि बस्नुहुन्छ, उहाँहरूलाई खादा ब्याजको वितरण गर्ने कार्यक्रम चाहिँ मनिका तामाङ, त्यसै गरी हेरुका लामाज्यूले गरिराख्नु भएको अवस्था छ। अब हामी अगाडि बढ्ने क्रममा आज थुप्रैजना सङ्घ संस्थासँग सम्बन्धित व्यक्तिहरू हाम्रो साथमा आउनुभएको छ, आइसक्नुभएको अवस्था छ। कृपया दाई अगाडि आउनुहोला। संस्थापक अध्यक्ष राजेन्द्र खड्की सर पनि आइपुग्नु भएको छ, ताली स्वागत गरौँ र यो पानसमा बत्ती बाल्ने काम पनि अब सँगसँगै गरौँ। कृपया राजेन्द्र खड्की दाई संस्थापक अध्यक्ष कृपया अगाडि आउनुहोला दाई। नमस्ते दाईलाई ब्याज अनि खादा वितरण गर्न म अनुरोध गर्दछु। ठिक छ दाइले पानीको बत्ती बाल्ने कार्यक्रम भएपछि मात्रै भित्र छिर्छु भने जस्तो पनि भयो। एकैछिन राजेन्द्र खड्की दाईलाई ब्याज अनि खादा लगाइदिनु हुन म मनिका तामाङ, त्यसै गरी हेरुका लामाज्यूलाई अनुरोध गर्दै अब भने हामी दीप प्रज्वलन गरी यो कार्यक्रमको उद्घाटन गर्दैछौँ। सम्पूर्ण पत्रकार मित्रहरू राम्रोसँग फोटो खिचिदिनु होला, समाचार राम्रोसँग सपोर्ट गर्दा सबैले जोरदार ताली ठोकौँ। हजुर, पानसमा बत्तीबाट आज हाम्रो नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घको यो समुद्घाटन भएको अवस्था छ। आज शपथ ग्रहण, प्रमाणपत्र वितरण, त्यसै गरी विदाई कार्यक्रममा पाल्नुभएका सबैलाई स्पेसल thanks भन्न चाहन्छु। धन्यवाद छ। कृपया आफ्नो स्थानमा बसिदिन अनुरोध गर्छु। यदि सिट पुगेको छैन भने कृपया कुर्सीको पनि व्यवस्था गरिदिन म अनुरोध गर्दछु। कृपया बसो बसौँ। कृपया अगाडि। त्यसै गरी हाम्रो माझमा अहिले हिमाल केसीज्यू आइसक्नु भएको छ, द्वन्द्व निर्देशक हिमाल केसी दाई, स्पेसल thanks. अब भने यो कार्यक्रममा आफ्नो तर्फबाट स्वागत मन्तव्य राख्नु हुनको लागि म श्री पुण्य प्रसाद ओझाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बोर्डका अध्यक्ष प्रमुख अतिथि भएको ठाउँमा म धेरै बोल्न मलाई बन्देज भएको छ, त्यस कारण मैले धेरै बोल्न मिल्दैन पनि। म अनुशासित भएर बस्न चाहन्छु म, किनकि उहाँ मातहतमै म छु र अनुशासित एउटा चलचित्रकर्मी र एउटा सङ्घको नेतृत्व गर्दैछु। त्यस कारण तर पनि छोटो बोल्छु। अहिलेलाई अलिकति मैले स्वीकृति मागेँ, यो जरुरी छ। धन्यवाद धेरै धेरै गोपाल चन्दे भाइ।
र यस आजको यो चलचित्र द्वन्द्व कलाकार सङ्घको विदाई तथा नयाँलाई चाहिँ शपथ ग्रहण र बधाई तथा शुभकामना कार्यक्रमका सभापति मित्र सूर्य थोकर, त्यस्तै आजको यो कार्यक्रमलाई भव्य सभ्य पार्न पाल्नुहुने चलचित्र विकास बोर्डका अध्यक्ष मेरा मित्र दयाराम दाहालज्यू लगायत यस कार्यक्रमलाई भव्य रूपमा हौसला प्रदान गर्न पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आज जुन यो चलचित्र द्वन्द्व कलाकार सङ्घले नयाँ
क्रममा मलाई निम्त्याउनु भयो, मलाई बोल्ने अवसर दिनुभयो, त्यसको निम्ति म सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सभाका सभापति महोदय, आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्षज्यू, डायसमा आसीन विशिष्ट चलचित्र क्षेत्रका प्रतिनिधिहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त कुनै पनि सङ्घ संस्था भन्नासाथ त्यसले आफ्नो वर्गीय हितको लागि काम गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँहरू सफल हुनुहुन्छ भन्ने।
गणपति भनेर दैलो पनि ठोक्दो रहेछ। नियमित दैलो पनि ठोक्ने। गणेशलाई रिस उठ्छ, म भगवान् मेरो जय होस् भन्छ यो तुच्छ मानवले, कस्तो फटा रहेछ भनेर एक दिन गणेश रिसले चुर भएर बसिरहेको अरे। फेरि त्यो मानव गयो, जय गुरु गणपति भन्ने बित्तिकै गणेश रिसाएर मोरा त्यारी जय होस् भनेर पछि त उसको जय भएकै भयो, भएको भयो, भएको जय भयो मात्रै। त्यसैले जय होस्, हामी सबको जय होस्। धन्यवाद।
अब एउटा कुरा भन्नुपर्छ मैले, उहाँले शपथ पनि ग्रहण गरिसक्नु भएको अवस्था छ। अब नयाँ कार्यकालमा आइसक्नु भएको अवस्था छ। अघिसँग हाम्रो सभापति हुनुहुन्थ्यो सूर्य थोकरज्यू, अब चाहिँ सभापतित्व हुनु ग्रहण गरिदिन म नारायण प्रधान सरलाई अनुरोध गर्दछु, किनभने अब उहाँ अध्यक्षको कार्यभार सम्हालिसक्नु भएको अवस्था छ। अब हामी विदाई कार्यक्रमतर्फ लाग्दैछौँ। योभन्दा अगाडिका कार्य समिति जसले अहोरात्र खटिएर नेपाल चलचित्र द्वन्द्व सङ्घलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई स्पेसल thanks. अब भने त्यो प्रमाणपत्र दिनु अनुरोध गर्दछु सर मलाई विदाई कार्यक्रमको लागि अघिल्लो कार्यकालका सम्पूर्ण व्यक्तित्वहरूलाई।
भाषणभन्दा पनि सबभन्दा ट्याङट्याङ बोल्ने व्यक्ति बनाएको है, फोटोमै बोलिन्छ। म माओवादीमा पनि लालसेनामा पनि छिरेको छु, यहाँ पनि मेरो अग्रजलाई सेलुट, मेरो समकालीनलाई नमस्कार र अगाडि आउनुलाई लाल सलाम। एउटा चाहिँ के भन्दाखेरि मलाई खुसी लाग्छ कि द्वन्द्व सङ्घमा कहिले पनि इलेक्सन भएको छैन। मलाई गर्ने द्वन्द्व कलाकारहरूको माया होला सायद। जहिले पनि मैले छनौट गरेर टिका लगाइदिन्थ्यो, यसपालि पनि इलेक्सन इलेक्सन भनिरहेको थियो। मैले लास्टमा सम्झाएँ, सबैले सम्झ्यो, मलाई माया गरेकोमा एकदम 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 धन्यवाद। होइन, यो स्थापना गरेदेखि अहिलेसम्म इलेक्सन भएको छैन। म चाहन्छु कि सबै सङ्घ संस्थाहरू यस्तै होस्, राम्रो मान्छे होस् या चुटोमिठो कुरा होला, वाद विवाद होला, इलेक्सन नगराउनु, अनि हाम्रो म्यानेजरले देख्छ नि होइन। यही भन्दै चाहिँ सबैलाई चाहिँ अब नयाँ पनि पदाधिकारीहरूले राम्रै गर्छ होला मलाई होप छ। किन अब सिद्ध हस्ते नारायणले मानेको थिएन कि म द्वन्द्वसँग भङ्ग गरिदिन्छु, तिमीले मैले खोल्या हो यो, तिमी अध्यक्ष बस्नुपर्छ है।
दिएका छौँ, किनभने अघि मल्ल दाईले पनि भनिसक्नुभयो। एउटा कुरा चाहिँ मैले के भन्न चाहेँ भने, जबसम्म चलचित्रकर्मी पेसागत सङ्गठनहरूको एउटा स्ट्रेन्थ युनिटी हुँदैन तबसम्म हाम्रो आवाज दबी नै रहन्छ। त्यसले गर्दा भविष्यमा अन्ततोगत्वा हामीले एउटा चलचित्रकर्मीहरूको एउटा फेडरेसन बनाउनेतिर नै अगाडि बढ्नुपर्छ। मैले पनि पहल गरिरहेको छु, हामी सबैले आफ्नो क्षेत्रबाट पहल गरौँ। र अघि उद्धवराज भट्टराईको कुरा गर्नुभयो मल्ल दाईले, यस्ता प्रतिनिधि पात्र चलचित्र क्षेत्रमा धेरै छन् जसलाई जीवनयापनको मात्रै होइन, उपचारको मात्रै होइन, हरेक चिजको समस्या डे बाई डे बढिरहेको अवस्था छ। यसलाई सम्बोधन गर्ने भनेर चलचित्र विकास बोर्डले भर्खरै चलचित्रकर्मी विपद व्यवस्थापन कोष खडा गरेको छ। अब यो कोषलाई चाहिँ बलियो बनाउने जिम्मा पनि तपाईँ हाम्रै काँधमा छ, किनभने सबैतिर सरकारले नै दिन्छ भन्ने आशा नगरौँ। यो कोषलाई पनि मजबुत बनाऊ। तपाईँहरू चलचित्र द्वन्द्व कलाकार सङ्घ अब रिन्यू भयो, हुन त कार्य समितिले गरेको थियो, अब रिन्यू भयो, अफिसियल रूपमा यसले अब आफ्ना कार्यक्रमहरूलाई अगाडि ल्याउन सक्ने अवस्था भयो। त्यसको लागि चलचित्र विकास बोर्डको तर्फबाट गर्नुपर्ने सहयोग मैले सूर्य प्रखरलाई पनि भनेकै थिएँ, अहिले नयाँ कार्य समितिको आदरणीय दाई नारायण दाईलाई पनि भन्दैछु, बोर्ड सदैव तयार छ। हामी सबै मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै यो नयाँ कार्य समितिलाई नयाँ कार्यकालको बधाई तथा शुभकामना व्यक्त गर्दै पुरानो कार्य समितिको योगदानको प्रशंसा गर्दै मैले धेरै भन्न चाहिनँ, धेरै हतारिएका छौँ हामी, बिदा हुन चाहन्छु। बोर्ड यहाँहरूको पक्षमा सदैव रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सर। सबैभन्दा छोटो
दिनुभयो। अहिले पनि मैले यो द्वन्द्व सङ्घलाई पुरानो मान्छे हुनुपर्छ भनेर हामीले प्रस्ताव राखेको थिएँ। मैले राजेन्द्र खड्कीलाई प्रस्ताव राखेँ, त्यसपछि एनबीलाई प्रस्ताव राखेँ र उहाँहरूले चाहिँ भ्याउँदिनँ भनेपछि मलाई प्रस्ताव राख्नु, मैले भ्याउँदिनँ, म आफ्नो उसमा छु। अनि विशेष नाकेले पनि यसमा दाइ बस्नुपर्छ भन्यो, मैले सक्दिनँ, म आफ्नो संस्थामा, मेरो आफ्नै संस्थामा मैले उचाइमा पुर्याउनु छ भन्दाखेरि उहाँले होइन एकछिन बस्नु पऱ्यो भन्ने सोच सबै साथीहरूले गर्दाखेरि मैले स्वीकारेँ र आज यो सङ्घमा म अध्यक्ष पदमा म विजय निर्विरोध उहाँले विजय गराइदिनु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र भन्नै पर्दाखेरि हाम्रो माउ संस्था भनेको चलचित्र विकास बोर्ड हो। जुन मल्ल दाइले भन्नुभयो यो सबै एकै ठाउँमा हुनुपर्छ, मैले पनि सोध्दै आइरहेको थिएँ कि यो एकै ठाउँमा हुनुपर्छ भनेर भन्छु भनेको थिएँ, दाइहरूले भन्नु, मोहन दाइले भन्नुभयो। यो सम्पूर्ण सङ्घहरू एउटै घरमुनि होस् भन्ने हाम्रो चाहना छ। धेरै पछि नेपाल सरकारले केही पैसा मात्रै कलाकार सङ्घको नाममा विकास बोर्डको नेतृत्वमा केही पैसा आयो र उहाँले हाम्रो रविन्द्र खड्काजीको